हामी पूर्व ब्रिगेड सह कमान्डर, जनमुक्ति सेनाका कमान्डर, कुशल सङ्गठक, महान 10 वर्षीय जनयुद्धको एउटा इमान्दार अभिभावक जसले यो पार्टी परिवर्तनको लागि ठुलो योगदान दिनुभएका परिवारको सदस्य कमरेड टार्जनको जीवन सङ्गिनीको अन्तिम विदाई र अन्तिम विदाईको लागि इष्टमित्र आफन्तहरूको यो बाक्लो उपस्थिति रहेको छ। यो बाक्लो उपस्थितिमा आज पूर्व जनमुक्ति सेनाका कमान्डर ब्रिगेड VC comrade टार्जनको परिवार पुरा शोकमा डुबेको छ। उहाँको यो अल्पायु निधनले सारा इष्टमित्र आफन्तहरू सबै भावविहीन भएका छन्, सबै शोकमा रहेका छन् र हामी शुभचिन्तक इष्टमित्र आफन्तजन पनि यति बेला शोकमा डुबेका छौँ। यो बाक्लो उपस्थिति, बाक्लो सहभागिताले पनि र यति बेला लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री कुलबहादुर केसी सोनाम पनि आउनुभएको छ र पार्टीका नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समितिका संयोजक वरुण बाठा लगायतले फुलपाती चढाउन प्रयत्न गरिरहनु भएको छ। अन्तिम मलामी यात्रामा प्रस्थान भइरहेको छ। आज यो परिवार शोकमा डुबेको छ र सिङ्गो चाहिँ यो एउटा कम्युनिस्ट आन्दोलनको थबाङ्गी जनताले थबाङमा जन्मिएका कमरेड टार्जनको परिवारमा यो शोकमै बनेको यो मलामी यात्रा यति बेला चाहिँ यो शव यात्रामा चलिरहेको छ। शव यात्रा गरिरहेका छौँ। यति बेला कमरेड टार्जनको परिवार सहित शुभचिन्तक आफन्तजनहरू शोकमा डुबेका छौँ र यो दुःखद घडीमा भावपूर्ण दिवंगत मृतकको पार्थिव शरीरलाई हार्दिक श्रद्धाञ्जली बाहेक अरू के भन्न सकिन्छ र शोकाकुल परिवारमा गहिरो संवेदना पनि व्यक्त गर्दछौँ। यति बेला विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, शुभचिन्तकहरू, इष्टमित्र, आफन्तहरू सबै चाहिँ यो मलामी महाप्रस्थानमा यति बेला लामबद्ध भएर लागेका छौँ। बाबु दाइ, आज दिवंगत राज्यमा उनको अन्तिम चाहिँ बिदाईमा छौँ। यति बेला ब्रिगेडियर साई कुमार टार्जन आफ्नो जीवन साथीलाई अन्तिम बिदाई यात्रामा यो मलामीको हजारौँ मलामीको बिचमा आज अन्तिम दाह संस्कारको लागि अन्तिम यो मलामी यात्रामा नेकपा माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष पूर्व सभामुख सङ्घीय सभामुख महरा कृष्णबहादुर महरा सर पनि सरिक हुनुभएको छ। यति बेला मलामीहरूको हजारौँ लाइन छ यहाँ। हजारौँको सङ्ख्यामा मलामीहरूको यो लाइन। यति बेला पूर्व जनमुक्ति सेनाका ब्रिगेड सहायक कमान्डर अर्थात् रोल्पा थबाङले जन्माएको सशक्त योद्धा कमरेड टार्जनको जीवन सङ्गिनीको अन्तिम बिदाईमा यो मलामीहरूको लहर यहाँहरूले देख्न सक्नुहुन्छ। यति बेला पार्टी केन्द्रीय उपाध्यक्ष पूर्व सभामुख कृष्णबहादुर महराज्यू पनि यति बेला यो मृतक राजीव माया पुनप्रति श्रद्धासुमन व्यक्त गर्न आइसक्नु भएको छ भने यो अन्तिम विदाईको क्रममा जिल्ला नेतृत्वहरू, पार्टी पङ्क्तिका लिडरसिपहरू आइसक्नु भएको छ। त्यसै गरी अन्य पार्टी नेतृत्वहरू पनि यहाँ आउनुभएको छ। यो अन्तिम श्रद्धाञ्जली, अन्तिम विदाई यात्रामा हजारौँको सङ्ख्यामा यो मलामीहरू आउनुभएको छ र मृतक राजीमाया पुनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ भने उहाँको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। पूर्व सहयोद्धा टार्जनको जीवन सङ्गिनीको अन्तिम दाह संस्कार मलामी यात्रामा पूर्व सभामुख कृष्णबहादुर महरा सहयोद्धाको दुःखमा यति बेला सरिक हुनुभएको छ। उहाँको जीवन सङ्गिनीलाई अन्तिम चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न आइसक्नु भएको छ भने यहाँ उपस्थित जिल्लाका नेतृत्वगणहरू समेत सहभागिता छ। यति बेला घोराही नगर पार्टीका इन्चार्ज मिलन दागी, पूर्व सभामुख कृष्णबहादुर महरा सहितको जिल्ला समन्वय समिति संयोजक वरुण पनि आफ्नो सहयोद्धाको यो जीवन सङ्गिनीको मृत्युमा मलामी र अन्तिम श्रद्धासुमन व्यक्त गर्न आउनुभएको छ भने जिल्ला सह इन्चार्ज दाइमन शर्मा पनि यति बेला यो मलामीमा आउनुभएको छ।
1 गतेका दिन नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश सदस्य तथा जनमुक्ति सेना नेपालका ब्रिगेड कमान्डर बिनप्रसाद गोर्खा कमरेड टार्जनको जीवन सङ्गिनी मिति 2081 1 महिना 31 गते 2:30 बजेको समयमा उपचारको क्रममा दुःखद निधन भएको हुँदा हामी अत्यन्त मर्माहित भएका छौँ। यस दुःखद घडीमा शोकस्तब्ध परिवारप्रति हाम्रो सिङ्गो पार्टी गहिरो संवेदना र शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् भन्ने कामना गर्दछ। मृतक राजीमाया पुन, स्वर्गीय राजीमाया पुनको श्रद्धाञ्जली कार्यक्रममा फुलमाला लगाएर श्रद्धाञ्जली अर्पण गरिदिनुको लागि
महेश दाई,
पार्टीका केन्द्रीय उपाध्यक्ष श्रद्धेय नेता कृष्णबहादुर महराज्यूलाई म लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू, त्यसै गरी प्रदेश सदस्य, जिल्ला सदस्य, त्यसै गरी नगर अध्यक्षज्यूहरू,
माला यता यता यतैबाट
सर सरी, मैले चिन्नु जमिन।
पार्टीका वडाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू सम्पूर्णलाई
ल
Jangan jindi sering ke bunan.
पछाडि जाने।
Ma take sering di cike. Oh, tai.
त्यसै गरी नेकपाका हाम्रो पार्टीका जिल्ला इन्चार्ज निर्मला, त्यसै गरी पार्टीका लुम्बिनी प्रदेश उपाध्यक्ष
संवेदना छ है।
सागर। त्यसै गरी सदस्य सम्झनाजी पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि सपनाजी उहाँहरूलाई पनि राजीमाया स्वर्गीय राजीमाया सुनको श्रद्धाञ्जली लगाएर
छता ओडिदिया
त्यसै गरी पार्टीको झन्डा उडाएर केन्द्रीय उपाध्यक्ष त्यसै गरी निवर्तमान मुख्यमन्त्री
छाता,
झन्डा उडाएर श्रद्धाञ्जली अर्पण।
यो छाता खै त एकैछिन है।
त्यसै गरी केन्द्रीय सदस्य लामा शर्माज्यूलाई पनि झन्डा उडाएर श्रद्धाञ्जली अर्पण गरिदिन अनुरोध गर्दछु। मृतक राजीमाया पुन सम्मानको लागि अर्थात् उहाँको स्वर्गमा बास होस् भनी सम्पूर्ण उपस्थित केन्द्रीय नेता लगायत यहाँ उपस्थित मलामीज्यू सबैलाई एक मिनट मौन धारण गरिदिनु होला।
यो दुःख देखिन्छ, यो यस्तो अवस्था छ। ऊ पनि हुनसक्छ हेरेर।
सिसा
फेरि घुमाउनु तिन चक्कर घुमाइदियो। एक भयो।
नाना यहाँ छ है पानी, सम्झना दिदी। समय राख्नुहोस्, धेरै नरुनुहोस् है, रोएर आफूलाई सम्हाल्नुहोस् त। अनि बुवाले झन् कसरी आफू धेरै रोयो भने बुवालाई झन् सम्हाल्न गाह्रो हुन्छ क्या।
आउलाई अझै के कोही आङ्क्यो चाहिँ के अझै आउ कोरो कलै तो न तो आङ्क्यो तो आङ्क्यो त्यसरी भइहाल्छ हालिदिनु।
योलाई
खै आऊ।
यो उसमा हल्का यो छातीतिर यो उ राख्न पर्छ कि यिनीहरू के
पछि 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 नलगाउनुहोस्, घुमाउँदै घुमाउनुहोस्। अनि
चामहरू त छेन के
अब अलिअलि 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 झस्दै जानुहोस्, अलिअलि झस्दै अलिअलि। ल
तेल दामदामा जाने नि सकी
तेल तेल मट्टी तेलवाला।
नानी मेला गुचु साइ के
ल यो अन्तिम दागबत्ती दिँदै हुनुहुन्छ। अब कमरेड टार्जन आफ्नो जीवन सङ्गिनीको यो अन्तिम बिदाईमा, प्रकृतिको नियम, जन्मेपछि अनिवार्य मृत्यु, आज यो दुःखलाई जसरी पनि सहनै पर्ने, जसरी पनि।
अगाडि राखिदिउँ के।